यता अगाडि आउनुहोला। हाम्रा सुखदेव गुरुलाई विशेष सम्मान गरौँ वैदिक आरतीको माध्यमबाट। अब एउटा वन्दना, गुरु वन्दना गरौँ, त्यसपछि हामी आरतीको माध्यमबाट अगाडि बढ्नेछौँ। केही बेर मात्र कथा श्रवण गर्नेछौँ र सबैजना बसौँ है, सबैजना बसौँ। र बाहिर जाने भक्तहरू अगाडि आउनुहोस् त, अगाडि आउनुहोस्, अगाडि अगाडि आएर बस्नुहोस् त। नेपाल आमाकी छोरी सबैभन्दा सानो उमेरमा कथा भनेर विश्वलाई नै जागर पैदा गर्ने देवी स्वरूपा अनुराधा पाण्डेलाई जोरदार तालीले सम्मान सहित स्वागत। एउटा गुरु वन्दनाको लागि कलाकार मित्रहरूलाई अनुरोध गर्दछु। त्यसपछि आरती, वैदिक आरती हुनेछ। जय होस्।
गुरुदेव हजुरको चरण कमलले यो भवसागर तर्न सकौँ। गुरुदेव हजुरकै चरण कमलले यो भवसागर तर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर तर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाओ परी। जब जन्म भयो तब भूल भयो, जीवन सुधारो पाओ परी। गुरुदेव हजुरकै चरण कमलले यो भवसागर तर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले यो भवसागर तर्न सकौँ।
गुरुदेव, गलत बाटोमा हामी हुन।
ललित निगम कल्प फल परमानंद सुधा रसमय कर लीला रति रस रस निधान की आरती अति पावन पुराण की। कलिमल मथनि त्रिताप निवारिणी जन्म मृत्यु भय भव भयहारिणी सेवत सतत सकल सुखकारिणी सुम औषधि हरि चरित गान की आरती अति पावन पुराण की। विषय विलास विमोह विनाशिनी विमल विराग विवेक विकारिणी भागवत तत्व रहस्य प्रकाशिनी परम ज्योति परमात्म ज्ञान की आरती अति पावन पुराण की। परमहंस मुनि मन उल्लासिनी रसिक हृदय रस रास विलासिनी भुक्ति मुक्ति रति प्रेम सुदासिनी कथा किंचन प्रिय सुजान की आरती अति पावन पुराण की। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। कर्पूरगौरं करुणावतारं संसारसारं
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अथ पुष्पाञ्जलिः। हस्ते पुष्पाणि गृहीत्वा ॐ जजनेन जजन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नते हनाकं महिमानः सतं च तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वर वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात्तं शं बाहुभ्यां दमति सम्पतत्र हृदया वा भूमि जनयन् देव एकः। हरिः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरिः ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गादेवी प्रचोदयात्। हरिः ओम नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नः श्रीकृष्ण प्रचोदयात्। सेवन्तिकावकुलचम्पकपाटलाब्जर्पुन्नागजातिकरवीरसाल पुष्पै बिल्वप्रवाल तुलसीदलमञ्जरी विश्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धि पुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर मंत्र पुष्पाञ्जलि समर्पयामि। नमस्करोमि। बोल भागवत भगवान को, श्री राधा रानी सरकार को, देवघाट धाम को, आज को दिव्यानंद को जय जय श्री राधे।
धेरै धेरै धन्यवाद आचार्यज्यू। अब यहाँहरू सबैजना अगाडि बस्नुहोस् न है। सबैलाई व्यवस्था हामी अन्तिममा गर्दैछौँ, अन्तिममा, किनकि यो क्षण भनेको कथाको क्षण हो, त्यो यहाँले बुझ्नु भएको छ। र केही बेरमा सबैलाई हामीले सबैलाई ल्याउनेछौँ, सबैले चाहिँ दर्शन गर्ने मौका पाउनुहुनेछ। म विशेष यो अभिव्यक्ति यहाँलाई दिएँ है। ल अगाडि जानुहोस् त अगाडि। र टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, अब नेपालकै मात्र नभइकन विश्वकै सबैभन्दा सानो उमेरमा श्रीमद् भागवत कथा गरेर लाखौँ जनलाई आह्लादित गराउने, भर्खरै मात्र पश्चिममा कथा थियो, त्यो सकेर हिजो साँझ मात्रै उहाँको आगमन भयो, हिजो नै मेरो भेटघाट भएको थियो र विशेष उहाँलाई हृदयबाट सम्मान व्यक्त गरौँ। गुल्मी पुर्खौली घर गुल्मी हो, अहिले भुमई, र तर उहाँ जन्मेको वृन्दावनमा, वृन्दावनमा जन्मेर संस्कृत वाङ्मयको अध्ययन गरेर यति विशिष्ट ढङ्गबाट यो सानै उमेरमा हरेक जनलाई, लाखौँ जनलाई आह्लादित गराउन सक्ने नेपाल आमाको छोरी। मैले त योभन्दा अगाडि पनि उहाँसँग सँगै बसेर उद्घोषण गर्ने सौभाग्य पाइसकेको छु र विशेष म हृदयबाट सम्मान व्यक्त गर्दछु हरेकको देवी स्वरूपा अनुराधा पाण्डेलाई। एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानलाई माग गर्दछु। उहाँलाई जन्म दिने, उहाँलाई हुर्काउने, बढाउने, पढाउने, यसरी वैदिक परम्परासँग जोडेर संस्कृत वाङ्मयको अध्ययन गराएर अगाडि बढ्न प्रेरणा जगाउने उहाँलाई जन्म दिने आमा। वास्तवमा आमा आमा नै हो। आमाले संस्कार दियो, आमाले नैतिकता सिकायो भने सन्ततिहरू सही बाटोमा लाग्छन् भन्ने एउटा प्रमाण पनि हो। माता गौरी पाण्डेज्यूलाई एकपल्ट जोरदार सम्मान। श्रीधर गुरु विशेष मालासहित सम्मान गर्नुको लागि आग्रह गर्दछु यसको प्रबन्धको लागि। र अग्रभागमा यता विशेष सम्मानको लागि म उहाँलाई आग्रह गर्दछु, यता अगाडि आएर यता आएर बस्नुहोस्, विशेष सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै उहाँसँगै हाम्रो आचार्यजी भरत कृष्णजीको आगमन भएको छ, उहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु अग्रभागमा यतातर्फ आएर। र अब छुट्टै माहौल अब सिर्जना हुन्छ विष्णु दाई, किनभने दाई त वृन्दावन बसेर हरेकको कलालाई माझ्ने कसी हो विष्णु दाई, हरेकलाई जागरुकता र उत्साह दिने कसी हो। म कतिपय शब्दहरू म बोल्दाखेरि कुन प्रसङ्गमा जाने भन्ने कुरामा दाइले मलाई धेरैचोटि सिकाउनुहुन्छ। म वरिष्ठ कलाकार, मेरो आदरणीय अग्रज, मेरो अभिभावक विष्णु भुर्तेलज्यूलाई एउटा जोरदार सम्मानको लागि आग्रह गर्दछु। सम्पूर्ण कलाकार मित्रहरूलाई सम्मान छ, किनकि हामी तेस्रो कथामा, तेस्रो कार्यक्रममा प्रवेश गरेका छौँ। किनकि बिहान पूज्य किशोर शरण महाराजजीले शिव पुराण कथा श्रवण गराउनु भयो, त्यति बेला पनि हामी सँगै थियौँ। त्यसपछि पूज्य देवीजीले श्रीमद् भागवत कथा श्रवण गराउनु भयो, त्यति बेला पनि हामी सँगै थियौँ। अहिले पूज्य देवी स्वरूपा सुजाता, विशेष गरी अनुराधा पाण्डेज्यूले कथा श्रवण गराउँदै हुनुहुन्छ। हामी अहिले पनि सँगै छौँ। त्यसैले यो यात्रामा बल दिने, शक्ति दिने मेरा कलाकार मित्रहरूलाई एकपल्ट जोरदार सम्मान। मनोज बाबु, सुरज बाबु अनि भान्जा बाबु र सन्देश बाबु एकपल्ट जोरदार ताली एकमुष्ट रूपमा सम्मानलाई म विशेष आग्रह गर्दछु। भाइ भएको हुनाले बाबु भनेको अनुज, मेरा अनुजहरू म हृदयबाट सम्मान व्यक्त गर्दै, सम्मान भाव व्यक्त गर्दै अब धेरै समय नलिकन शिवा पौडेलज्यूको आगमन भएको छ। म जो अत्यन्त विद्वान विशिष्ट व्यक्तित्व हुनुहुन्छ, यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। शिवा पौडेलज्यू मञ्चमा आएर आसन गर्नको लागि आग्रह गर्दछु। जो व्यासजीका हजुरबुवा हुनुहुन्छ, ल हजुरबुवा अगाडि आउनुहोस् त। हजुरबुवा खै कहाँ हुनुहुन्छ खै शिव पौडेल?
म यहाँ काममै छु।
ल अगाडि आउनुहोस् त। ल ल जोरदार ताली सम्मानको लागि विशेष आग्रह गर्दछु, सम्मान भावको लागि म आग्रह गर्दछु, विशेष सम्मान छ।
म काममै छु। म काममै छु है।
हजुरबुवाले दृश्य छायाङ्कन गरिराख्नु भएको छ। हेर्नुहोस् त, यो उमेरमा पनि त्यो ऊर्जा कसरी आयो, त्यसैको ऊर्जाको प्रतिफल नाति जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। विशेष सम्मान भाव व्यक्त गर्दै अबको समय ढिलो नगरिकन महाराज श्री देवीजीलाई विदाई गर्न जानुभएको छ। अब यहाँहरू कथा श्रवण गर्न लालायित हुनुहुन्छ। यहाँहरू उभिन भन्दा पनि उता गएर बस्नुभयो भने सजिलो हुन्छ। म सबैलाई दर्शन गराउने वातावरण मिलाउँछु। म टेलिभिजन हेर्ने महानुभावले पनि हेरिराख्नु भएको छ, अप्ठ्यारो नहोस् आमा। अब कथा सुरुवात हुने बेला भएको छ, विशेष किनकि यहाँहरूले बुझ्नु भएको छ, जान्नुभएको छ र विशेष उहाँहरूको भावलाई यसो गर्नु आचार्यजी, यसो यहाँ व्यासलाई ढोगेर पठाउने वातावरण मिलाइहाल्नु। ल आइहाल्नुहोस् त आमाहरू एकछिन, यति यहाँ जो अगाडि आउनु भएको छ उहाँहरूलाई यसो यहाँ ढोगेर पठाउनु होला, विशेष म आग्रह गर्दछु, किनकि उहाँहरूको भावलाई हामीले बुझ्नुपर्छ। एउटा भजन कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ, त्यसपछि हामी कथामा प्रवेश गर्नेछौँ। ल आइहाल्नु, आइहाल्नु, नानी देऊ, नानी दिनु, दिनु, नानी अगाडि बढाउनुहोस्, दिनु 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 दिनु। आमाहरू 70-80 वर्ष हिउँद पार गर्नुभएको आमाहरू हुनुहुन्छ। अब मैले धेरै रोक्न पनि अप्ठ्यारो पर्ने।
आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर विश्वकै कान्छी वाचिका, भागवत वाचिका हामीसँग आउनु भएको छ। तपाईँ पछाडि दृश्यमा देख्न सक्नुहुन्छ, विश्वकै कान्छी वाचिका हुनुहुन्छ जो अनुराधा पाण्डे, उहाँको आगमन भएको छ र हाम्रो प्यारो दाई, उहाँको अङ्कल पनि हुनुहुँदैछ, मेरो प्यारो दाई हुनुहुन्छ, उहाँलाई विशेष सम्मान।
धेरै स्वागत गर्छौँ।
कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊ न। हे कृष्ण। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकी थर्काइदेऊ न। हे कृष्ण।
भगवान प्रतिको भक्ति भजनको माध्यमबाट जगाउँदैछौँ हामी। यो बिचमा केही सम्मान छ र सुखदेव गुरु पनि हुनुहुन्छ, आचार्यजी।